अहिले त्यत्रो राष्ट्रवादी छवि भनेर चाहिँ भ्रम दिन सक्ने मान्छे अहिले लम्पसार परेर आत्मसमर्पण गरेर कस्ता मान्छेलाई लगेर मन्त्री, उपप्रधानमन्त्री कोसँग आत्मसमर्पण गरेर यो संविधानमाथि यो निर्मम र निरङ्कुश चाहिँ प्रहार, विधि विधानमाथि, लोकतन्त्रका न्यूनतम मान्यतामाथि भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न। कति मिठो भाषा सुन्दाखेरि त कर्णप्रिय, त्योभन्दा मिठो त भ्रष्टाचारबारे भाषै हुन सक्दैन नि। तपाईँहरू बुद्धिजीवी, भाषा सम्बन्धी पनि ज्ञान छ तपाईँहरूलाई, भ्रष्टाचारका विरुद्ध त्योभन्दा मिठो अर्को वक्तव्य हुन्छ त? म गर्दिनँ, गर्न पनि दिन्न, क्या राम्रो। तर अब आज त दुनियाँले देख्यो नि, प्रधानमन्त्री भएर भ्रष्टाचारमा निर्लिप्त मान्छे र अरबौँ लुट्ने को हो भनेर त दुनियाँले देखिसक्यो नि अब त। भने यस्तो प्रवृत्तिसँग हाम्रो सङ्घर्ष पर्यो। अहिले संविधानमाथि यो भइरहेको सन्दर्भ र अदालतमा यो विषय भइरहेको सन्दर्भमा तपाईँहरूले विश्वास व्यक्त गर्नुभयो, संसद त पुनर्स्थापना हुन्छ। सबै तथ्य तर्क प्रमाण नजिर सबै हेर्दा संसद पुनर्स्थापना हुने कुरामा आशंका गर्ने ठाउँ त छैन। तर म के भन्छु भने म अझै नै विश्वस्त हुन सकेका छैन। अझै पनि एउटा खेल अलि ठुलै चलिरहेको पनि गन्ध आउँछ मलाई। अझै पनि पुनर्स्थापनै गरे पनि त्यो पुनर्स्थापना नहुनुभन्दा रद्दी हुन पनि सक्छ। पुनर्स्थापना मात्रैले समस्याको हल नहुन पनि सक्छ। त्यसो भएको हुनाले हामीले सतर्कता अलिकति पनि छुटाउन हुने या भइहाल्छ, पुनर्स्थापना त भइहाल्छ, सरकार त बनिहाल्छ भनेर ढुक्क हुने स्थिति बनिसकेको जस्तो मलाई फिलिङ छैन। कोभिडले गर्दा हामीलाई सडकमा, नत्र यति बेलासम्म लाखौँ जनता सडकमा आउने स्थिति बन्थ्यो, हामीले त्यो पाइराखेका छैनौँ, त्यो अप्ठ्यारो हामीले भोगिराखेका छौँ। त्यसकारण अन्य रूपहरू अवलम्बन गरेर पनि यो षड्यन्त्र, किनकि यो यत्रो अवैधानिक सरकार छ, असंवैधानिक सरकार छ, उसले गरेका सबै काम कारवाहीहरू कुनै मूल्य मान्यतामा छैनन्। त्यो होस्, केपीजी अब सिद्धिनु भएर नेपालको इतिहासमा सबभन्दा कलङ्कित र बदनाम प्रधानमन्त्रीको रूपमा, सबभन्दा निरङ्कुशको पनि बडो तुच्छ स्तरको निरङ्कुश, झुट मुट बेइमानी बाहेक केही नजान्ने निरङ्कुश, त्यस्तोको रूपमा नेपालको इतिहासमा बदनाम भएर जाने हुनुभयो। मलाई त कहिलेकाहीँ केपीजीलाई यसो सम्झिँदाखेरि कतै बिचरा भन्न पनि मन लाग्छ, यस्तो त्यत्रो वर्ष दुःख त गरे हो, 14 वर्ष जेल पनि बसे हो, अब हुँदो रहेनछ नि त दृष्टिकोण र प्रवृत्ति नभएपछि त जेल बसेर पनि के हुँदो रहेछ। अब त्यसकारण अब उहाँ चाहिँ ओह्रालो लागेकै मैले बुझ्छु। त्यसकारण अब हामी तर यसो भनेर अझै षड्यन्त्रका केही गोटीहरू चाल्नको लागि उहाँ जुनसुकै हदमा जाने खतरा पनि छ। पटक पटक कुरा आए सङ्कटकालका, सङ्कटकालको पक्षमा, सङ्कटकालको भनेको स्वास्थ्य सङ्कटकाल मात्रै हो, उहाँ त जे गरे नि हुने भएको छ नि त। अहिले त प्रधानमन्त्री र राष्ट्रपति मिलेर जे गरिदिए नि हुने। सायद उहाँहरूले विभिन्न इन्स्टिट्युसनसँग त्यसैको निम्ति कुरा पनि गर्नुभयो होला। व्यवस्था विरोधी, संविधान विरोधी सबै ती सबभन्दा प्यारो भएका छन्, जसले यो संविधानलाई अहिले पनि समर्थन गर्न सकेका छैनन्। उनीहरूको अगाडि उहाँले पुरैकै पुरै घुँडा टेकेर जानुभएको छ। अरू अरू शक्तिहरूको अगाडि पनि उहाँ त बडो चाहिँ प्यारो भएर हिँड्नु भएको छ। यसैबाट देखियो नि उहाँ कहाँ पुग्नु भएको छ भन्ने कुरा। उहाँको राष्ट्रवादको चाहिँ नकाब त योभन्दा उदाङ्गो अरू के हुन सक्छ?